देशको राजनीतिक स्थिरता, गहिरिदो आर्थिक संकट, सेवा प्रवाह, सुशासन र संविधान संशोधनका विषयलाई प्राथमिकतामा राख्दै एक वर्ष अघि संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच अप्रत्याशित रूपमा गठबन्धन बन्यो। 2081 असार 17 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमति अनुसार असार 31 गते ओली चौथो पटक प्रधानमन्त्री बने। संसदको अङ्कगणितको हिसाबले यो सरकार सबैभन्दा बलियो र स्थिर मानिए पनि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन। कंग्रेस एमाले विकास निर्माणदेखि सरकार छ भन्ने अनुभूति दिलाउने वातावरण बनाउने प्रतिबद्धता गरे पनि व्यवहारमा त्यो प्रतिबद्धता देखिएको छैन। सरकारको कामप्रति प्रतिपक्षी दल र जनतामा मात्रै असन्तुष्टि छैन, सत्तारूढ दलकै नेताहरू पनि रुष्ट छन्।
अब समग्रमा सरकारको एक वर्ष चाहिँ मिश्रित रह्यो। अब हाम्रा आवश्यकताहरू र अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा अनुसार सम्पूर्ण कुराहरू पुरा हुन सक्दछ भन्न त गाह्रो छ, किनकि हाम्रो अपेक्षा अनुसार ती अपेक्षाहरू पूर्ति गर्ने साधन स्रोत सीमित छ। त्यस हुनाले सम्पूर्ण अपेक्षाहरू पुरा हुन त सकेका छैन।
कंग्रेस एमाले बीच 84 समय सत्ता सहकार्य गर्ने सहमति छ, तर पछिल्लो समय यी दुई दलबीच दूरी बढ्दै गएको छ। निजामती सेवा विधेयक र भूमि सम्बन्धी विधेयकमा एमाले प्रस्ताव गरेको संशोधनप्रति कंग्रेसभित्र असन्तुष्टि बढेको छ। विशेष गरी निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने एमालेको प्रस्तावप्रति कंग्रेसले कडा आपत्ति जनाएका छन्।
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
नेपाली काङ्ग्रेसकोले गरेका काम, गरिरहेको काम र गर्ने कामलाई गर्वका साथ कलेक्टिभली हामी गयौँ भने यो मिथ्या प्रचार जुन भइराखेको छ सामाजिक सञ्जालमा, सुनियोजित रूपमा गरिराखेका छन्, निरन्तर गरिराखेका छन्, त्यसले गर्दा आम मान्छेहरू पनि भ्रमित हुन थालेका छन्। आज हेऱ्यो त्यही छ, भोलि हेऱ्यो त्यही छ, त्यही पो हो कि जस्तो लाग्न थालेको छ उनीहरूलाई। त्यसलाई चिर्न जरुरी छ।
त्यस्तै भूमि विधेयकलाई समितिमा नपठाई संसदबाटै पारित गर्नुपर्ने एमालेको अडानप्रति कंग्रेस सशङ्कित छ। निजामती र भूमि विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरूमा सत्तारूढ दलहरूबीच नै सहमति नहुँदा संसदको प्रभावकारिता पनि कमजोर बनेको छ। सत्तारूढ दलहरूबीच देखिएको असमझदारीले सरकारको निर्णय क्षमता कमजोर बनाएको छ भने कार्यक्षमता र गति पनि प्रभावित भएको छ। त्यसका साथै यी दुई दल आफ्नो आन्तरिक विवादमा समेत अल्झिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किएपछि एमालेभित्र गम्भीर बहस र कित्ता काट निम्तिएको छ। अध्यक्ष ओलीले भण्डारीको पक्षमा बोल्ने नेता कार्यकर्तालाई कारवाही गर्ने चेतावनी नै दिइसकेका छन्। भण्डारी भने आफू पछि नहट्ने मुडमा देखिन्छन्।
राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
प्रधानमन्त्री नेतृत्वको एमालेभित्र पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई लिएर हलचल भइरहेकै बेला कंग्रेसभित्र पनि संस्थापन इतर समूहले सम्भावित राजनीतिक विकल्पहरूको खोजी सुरु गरेको देखिन्छ। डाक्टर शेखर कोइरालाको नेतृत्वमा गुटगत सक्रियता तीव्र भएसँगै कार्यकर्तामा पनि चहल पहल बढेको छ। कहिले गुटगत भेला, कहिले देश दौडा जस्ता कार्यक्रम मार्फत कोइराला पक्षले आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। कोइरालाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म भेट गरी सम्भावित राजनीतिक समीकरणको तयारी थालेका छन्। कंग्रेसभित्र गहिरिदो गुटगत राजनीतिसँगै अनुशासनको विषय पनि पेचिलो बन्दै गएको छ। पार्टी नीति विपरीत गतिविधिमा संलग्न भएको आरोपमा विभिन्न जिल्लाका नेताहरूलाई कारवाही गरिएपछि आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। यस्तो अवस्थामा सत्तारूढ दलहरूले आन्तरिक विवादलाई समाधान गरी जनताका मुद्दालाई प्राथमिकतामा राख्न नसके देश थप सङ्कटतर्फ धकेलिन सक्ने चिन्ता व्यक्त भइरहेको छ।
सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनु पर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ। गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ।
आर्थिक सुधार, सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण जस्ता विषयमा ठोस र प्रभावकारी कदम चाल्नु अहिलेको आवश्यकता हो। साथै गठबन्धनभित्रको विश्वास सङ्कट समाधान गर्न संवाद र सहमतिको बाटो अपनाउनु आवश्यक छ। यदि यी दलहरूले आन्तरिक कलह र अविश्वास समाधान नगरे मुलुकलाई थप राजनैतिक र आर्थिक सङ्कटतर्फ धकेलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।